आज नेपाली नारीहरूको महान चाड हरितालिका तिज। आजका दिन नेपाली हिन्दू नारीहरूले देवाधिदेव महादेवको पूजा आराधना गरी देशैभरि तिज पर्व धुमधामका साथ मनाइरहेका छन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउन वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत श्री विष्णुसित विवाह गरिदिन खोजेपछि भने पार्वतीलाई समस्या परेको थियो। यो समस्या पार्वतीले उनका सङ्गीहरूसँग सेयर गर्छिन्। पार्वतीलाई समस्या परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिन्छन्। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी श्री महादेवलाई प्राप्त गर्छिन्। यसरी साथीहरूले पार्वतीलाई लुकाएर उनको इच्छा विपरीत विवाह हुनबाट रोकेको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकोले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिक शब्दको अर्थ साथी या सङ्गी भन्ने हुन्छ। सत्ययुगमा समस्यामा परेकी पार्वतीलाई उनका सङ्गीहरूले हरण गरेर लुकाएको र पार्वतीले निराहार व्रत बसी स्वयं श्री महादेव प्राप्त गरेको सन्दर्भ हरितालिका तीजको मुख्य स्रोत मानिन्छ। आजका दिन काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा रातो रङमा सजिएका हर्षविभोर मुद्रामा उत्साह र उमङ्गले भरिएका विवाहित अविवाहित महिलाहरूको बाक्लो उपस्थिति हुने गर्दछ। तीज पर्वले सदियौंदेखि नेपाली समाजमा आपसमा प्रेमभाव, सदाशयता, सद्भाव, बन्धुत्व र भाइचाराको सम्बन्धलाई अझ प्रगाढ बनाउन र सामाजिक सद्भाव खलबलिन नदिन ठूलो भूमिका खेलेको पाइन्छ। तीजको विशेष दिन भाद्र शुक्ल तृतीया भन्दा केही दिन अगाडिदेखि नै महिलाहरू आपसमा भेला भएर खुसी सार्दै दर खाने र तीजको भाकामा नाच्ने गरेका दृश्यहरूले त्यो विशेष हरितालिका तीजको दिनलाई अझ भव्य स्वागत गरिरहे झैँ देखिन्छ। पति अनि परिवारको रक्षार्थ आज व्रत बसेका नारीहरूको अटल सौभाग्य र सदा सर्वदा भरिभराउ कोखका लागि भगवान स्वयं धरतीमा झर्छन् झैँ भान हुन्छ। हिजोको दरको भरमा आज आस्था र परम्पराको एउटा सहृदय अर्चना गरिन्छ। तीजको रौनकमा थप उत्साह भनेको तीजका लोकभाकाहरू हुन्, मौलिक सङ्गीतहरू हुन्, चाहे लाउड स्पिकरमा गन्किने गीत होऊन् या थपडीको आवाजमा, त्यो मौलिक छ, त्यो माटोको सुगन्ध दिने खालको हुन्छ।
रातो पहिरन, छड्के तिलहरी, यार्लिङ, बुलाकी, असर्फी लगायत विभिन्न गहनाहरू अनि उत्साहपूर्ण माहौलमा निरन्तरको नाचगान। न भोकको संवेदना छ न तिर्खाको सम्झना। आजको दिन रातो रङको दिन, पवित्रताको दिन, सङ्गीतको दिन अनि नृत्यको दिन। आँगनबाट चुराको खनखनको आवाज, पाउजूको छमछमको आवाज आइरहन्छ। समस्त नारी जाति यस धरती र सृष्टिका लागि अनुपम वरदान हुन्। नारी सृष्टिका कारक हुन् र शक्तिका केन्द्र पनि हुन्।
गाउँ सोर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। गाउँ सोर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी।
आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले आफ्नो सौभाग्य र परिवारको सुस्वास्थ्य अनि दीर्घायुका लागि व्रत बस्ने दिन। अविवाहित नारीहरूले आफूले भने जस्तै वर पाइयोस् भनेर भगवानसँग आह्वान गर्ने दिन, भगवानसँग प्रार्थना गर्ने दिन। आजको दिन मनोकामना पूरा हुने विश्वासको दिन अनि आजको दिन हर्ष र उल्लासको दिन।
नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट पाएछौँ फेरि। नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट पाएछौँ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, आफूमा भेट फेरि हुने हो होइन। मनको धोको पुर्याई गाउँ, स्वरमा स्वर मिलाई गाउँ, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
विभिन्न टेलिभिजन च्यानल र रेडियोहरूले आजको दिन विभिन्न ठाउँमा भइरहेका कार्यक्रमहरूलाई विशेष रूपमा प्रत्यक्ष प्रसारण समेत गर्ने गर्दछन्। रातो रङ र हर्षको प्रवाह आज नेपाली सञ्चार माध्यमहरूले पनि गर्नेछन्। पत्रिकाहरू पनि तिज विशेष रौनकयुक्त तस्बिर र शब्द सामग्रीले भरिएको हुनेछ। सनातन हिन्दू महिला लगायत अधिकांश नेपाली महिलाहरूको हृदय आज पूर्णत तिजको रङमा रङ्गिएको छ। तिजलाई महिलाहरूको चाड भनेर निकै लेप लगाइए पनि पुरुष र महिलाहरू दुवैका लागि यो चाड एकदमै महत्त्वपूर्ण छ। महिलाहरूलाई जसरी आफ्नो श्रीमान र भविष्यमा हुने वरका लागि व्रत बस्ने तिज जस्तो चाडको अवसर प्रदान गरिएको छ, तर पुरुषहरूका लागि भने महिलाप्रति समर्पित यस्तो कुनै व्रत या चाडको इतिहास छैन। जसरी महिलाहरूले आफ्नो भएको श्रीमानको दीर्घायु र भविष्यमा सुयोग्य वरको कामना गरेर प्रेमपूर्ण अन्तर्हृदयबाट भगवानसँग प्रार्थना गर्दछन्, त्यसैगरी पुरुषले पनि आफ्नो जिम्मेवारी वहन गर्दै महिलाहरूप्रति थप जिम्मेवार माया र सद्भाव बढाएर आफ्नो स्नेह बाचुन्जेल प्रवाह गर्न सक्नुपर्दछ।
आजको दिन चेली अनि माइतीको विशेष सम्बन्धको दिन। तिजको रौनकमा माइतीको आँगन जस्तो अरू कुनै ठाउँ हुनै सक्दैन। नारीहरूलाई माइतीको विशेष स्नेह हुन्छ। माइतीको आँगनमा तिजको उत्साह अनि चहल पहल र सँगैका सङ्गीहरूका साथ माइती गाउँका आफन्त र प्रियजनहरूसँगको भेटघाट लगायत रमाइला गतिविधिहरू तिजको सद्यौँदेखि चलिआएको जीवन्त संस्कृति हो। तिजको साँझ 108 सुतेबत्ती दियो प्रज्वलन गरिन्छ र ती दीपशिखाहरू रातभरि नै बाल्नुपर्ने धारणा छ र साँझमा चन्द्र भगवानको अर्चना गरिन्छ। पति पत्नी, भावी पति पत्नी अनि सम्पूर्ण परिवार बीचको माया र सद्भाव बढाउन यो तिज सफल होस्। सबैलाई शुभकामना। यो तिजले महिलाहरूको नेतृत्व शक्ति, परिवार, समाज र राज्यमा महिलाहरूको सम्मान पहुँचलाई झनै शक्तिका साथ अगाडि बढाउन सकोस्। सबैको जय होस्। यसपालिको तिजको कृपाले बिग्रिएका सम्बन्धहरू सप्रियोस्, भावनाहरू जोडिउन्, हरेक नेपाली जोडीहरूका हजारौं जोर सपनाका थानहरू पूरा हुन्। समस्त नेपाली जनहरूलाई हर्ष र उल्लासको पर्व हरितालिका तिज 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रस्तुत यो तिज बिशेष सामग्रीका स्रोतहरू लोकप्रिय एप्लिकेसन हाम्रो पात्रो, साथै कान्तिपुर डेली र अन्नपूर्ण पोस्ट.कमलाई धेरै धेरै धन्यवाद।